यो पेसामा मेरो अब यो दुईवटा माउले मेरो यहाँ भएका त्यहाँ माथि 10-12वटा छ।
हजुर।
बच्चा 10 किलो 12 किलो 15 किलोका त्यहाँ 12वटा जति।
अँ यो अलि मासतिर होइन, ऊ त्यो माथिल्लो गोठमा।
हजुर त्यो, हजुर त्यहाँ त्यो चाहिँ दाइको गाई फार्म थियो, अनि त्यहाँ राखेको छु यहाँ ठाउँ नभएर।
हजुर। ए हजुर।
अनि अब यति भएपछि आम्दानी राम्रै भन्नुपर्छ।
वर्ष कति वर्ष बस्नुभयो विदेश?
अब म पहिला तपाईँको 2008देखि 2014सम्म बसेँ, त्यहाँबाट बिचमा 2-3 वर्ष घरमा बसेँ, त्यहाँबाट गएको 6 महिना फर्केर आएँ, त्यहाँबाट गइनँ, घाटा बेरेर आउनु पऱ्यो।
अँ हजुर। गरेर आउनु पऱ्यो।
त्यहाँबाट तपाईँको त्यति बेला सहकारीहरू घर घरमा पैसा दिन आउने होइन, ऋण झ्याप्पा लिएर गाई पालेँ।
अँ ऋण झ्याप्प। अँ कति पाल्नु भएको थियो गाई?
6-7वटा थियो गाई, तपाईँको 1,10,000 20,000को 15 लिटर 20 लिटर दुध दिने गाई।
अँ हजुर। अँ त्यसरी गाई किनेर पाल्नुभयो।
त्यो तपाईँको त्यो गाईले 6 महिना मलाई सुहा बनायो, विदेशबाट त हेभी ग्रेड आएको, 6 महिनामा गाईले सुहा बनायो।
अँ हजुर।
अनि सुँगुरपट्टि लाग्यो, सुँगुरले चाहिँ।
नमस्ते नमस्ते,
नमस्ते हजुर, नमस्ते।
तपाईँको परिचय र ठेगाना दिनुहोस् न।
मेरो जीवन कुमार विश्वकर्मा, अर्जुनधारा 5, पाण्डवपुर।
हजुर हजुर। ए यो अर्जुनधारा 5 हो?
हजुर, अर्जुनधारा 5 हो।
ए तपाईँ एकदम व्यस्त हुनुहुन्छ है अहिले, चारो दिँदै हुनुहुन्छ।
हजुर, म लगभग अलिक ढिलो भइरहेको, भर्खर भर्खर आएर आज चाहिँ अझै ढिलो हो।
आज अलि ढिलो हो? ए यो कतिवटा छ अहिले तपाईँसँग यहाँ?
यो तपाईँको सानो ठुलो गरेर लगभग 50वटा जति छ।
50वटा जति छ।
हजुर, त्यहाँ छ।
सबै मासुको?
हजुर, मासुकै हो, माथि छ 10-12वटा।
मासुको है? हजुर।
अनि तपाईँको बच्चा आफै उत्पादन, आफै मासुको पालाइ।
ए बच्चा आफ्नै उत्पादन गरेर आफै मासुको लागि पाल्नुहुन्छ, कहीँबाट किनेर ल्याउनुहुन्न?
हजुर, आफै किन्दिनँ।
ए
पहिला चाहिँ 6-7वटा थियो, अहिले पाठाको भाउ घटेकोले यो माउहरूलाई अब तपाईँको बेच्ने हो।
हजुर। ए यी पनि माउ नै हुन् पहिलेका?
माउ हुन्, एक बेते माउ हुन्।
हजुर।
तपाईँको पहिला 7-8 हजार थियो पाठाको भाउ, अहिले 3,000 4,000। अघि त्यहाँ भन्दै 2500 पाठा दिन आइरहेको थियो भन्दै थियो, 2500मा।
2500मा? हट लु, अनि अप्ठ्यारो भयो नि।
अनि यो पाराले भएन। अनि अहिले चाहिँ तपाईँको आफूलाई मात्रै राख्नु भएर दुईवटा माउ भए वार्षिक तपाईँको 40-50वटा पाठा उत्पादन हुन्छ दुईवटा माउले वर्षमा।
हजुर। दुईवटा माउले? हजुर। अँ
तपाईँको 10-10वटा गर्दा नि 40वटा हुन्छ।
हजुर
त्यति भए म एउटा हो काम गर्ने यो फर्ममा, घर व्यवहार फर्म सबै म आफै हो, आफै हेर्नुपर्छ।
हजुर। आफै हेर्नुपर्छ।
त्यो भएकोले मलाई यति भए तपाईँको एउटा विदेशमा गएर 12 घन्टा 14 घन्टा ड्युटी गरेर सर छ, ड्युटी गरे बराबरै मेरो त्यति भइरहेको छ।
ए हजुर। अँ त्यति भइरहेछ।
र
कति वर्ष भयो यो तपाईँले सुरु गर्नुभएको?
मैले 5 वर्ष जति भयो।
5 वर्ष भयो।
हजुर, पहिला एकपल्ट थियो, त्यति बेला पनि 30-35वटा थियो।
अँ
त्यति बेला तपाईँको जुन महामारी आयो नि, सुँगुर नबिक्ने, मान्छेले ट्रकका ट्रक जङ्गलमा छोड्यो भन्ने हल्ला थियो।
हजुर।
त्यति बेला 100 रुपियाँ किलोसम्म बेच्यौँ।
तपाईँले मासु 100 रुपियाँ किलो?
हजुर, मासु 100 रुपियाँ, 150 रुपियाँ, 200 रुपियाँ, साथीभाइ मिलो खाउँ भनौँ, यसो 200-400 पाठाको दाम उठायो।
अँ
त्यसो गरेर अनि लास्टमा दुईवटा माउ चाहिँ राखेको थिएँ, अनि त्यही दुईवटाले अहिले यति भयो।
हजुर। यति भयो।
त्यति बेलाको अब त्यही दुईवटा माउदेखि सुरु, फेरि सुरु भयो, स्टार्ट रिस्टार्ट भयो होइन।
भनेपछि लगानी कति हो त? हजुर।
त्यसको समथिङ 40,000 हो लगानी, जम्मा 40,000 हो
जम्मा 40,000मा, 40,000को लगानीले अहिले 50वटा सुँगुर यहाँ छँदैछन्।
छन् अहिले।
यो यिनीहरू नि कति महिनाका भए?
हजुर, यो 6 महिनाका।
बेच्ने बेला भएको हो?
अब लगभग राख्दाखेरि अलिक बढ्छ, अब चारोको अलिक समस्या छ, बेच्ने यसलाई चाहिँ बेच्ने भन्ने ग्राहकहरू लाग्दैछन्।
हजुर। ए बेच्ने नै?
हजुर, लाग्दैछन्।
ए ग्राहकहरू लागिरहनु भएको छ। यो के छ यहाँ चाहिँ लाइभ वेट हुन्छ कि हुन्डी मुन्डी हुन्छ, के हुन्छ यो?
त्यो हुन्डी बुन्डी।
यतिको सुँगुर, अब यो ओलो छेउको छ नि यो कालो, यतिको सुँगुर कसरी बिक्छ यो?
हजुर हजुर, यसलाई अहिलेको मार्केट अनुसार 18देखि 20
18देखि 20 हजार।
यति। अब तपाईँको 25,000को सुँगुर हो यो।
ए यो अलि अलि मार्केट हुने भने 25,000सम्म मजाले आँखा चिम्लेर बिक्छ।
हजुर, आँखा चिम्लेर जान्छ।
हजुर।
तर अहिले अब सबै सुँगुर धेरै भए होइन, सबैले सुँगुर पाल्ने, काठमाडौँ जाँदैन, काठमाडौँको पार्टीहरू अहिले गाउँमा घुम्दैनन्, अब छोडिसके।
ए छोडिसके।
उतै काठमाडौँतिर सुँगुर जति छ सस्तो पाए लाने होइन, मारिहाल्यो नि।
मारिहाल्यो नि।
अनि तपाईँको अब एउटा पाल्नेले चारवटा पाँचवटा दसवटा पाले अलिकति भाउ बढ्ने बित्तिकै होइन, अनि हामी व्यावसायिक मऱ्यौँ क्या अरूभन्दा पनि।
हजुर। अब अहिले यो पाल्नु भएको छ, दाम छैन।
हजुर, अब पहिलाको रेटको हिसाबले हो भने मेरो लगभग
त्यो बाल्टी राख्नु न उता एक चक्कर घुमेर आउँ तपाईँको सबै हेरौँ ल।
हुन्छ अहिले स्थिति अब।
चारो दिनै छ अझै? यो तपाईँले अघि चारो दिएको पनि मैले देखेँ होइन, मैले भिडियो पनि अलिकति चाहिँ कैद गरेँ।
हजुर,
यो चारोमा चाहिँ के के हुन्छ हौ
मेरो चारोमा यस्तो हुन्छ तपाईँको।
त्यो हेर्न मिल्छ सबै?
हजुर, यो होटलको कट, होटलको चारो, त्यसमा अलिअलि सब्जीको छिल्काहरू पनि हुन्छ।
ए यो हजुर हजुर हजुर।
अनि तपाईँको अब यसरी भातहरू पनि हुन्छ है।
ए यो भातहरू हजुर।
हजुर, यो चाहिँ तपाईँको होस्टेल, स्कुल, होटल त्यस्तो भातहरू हुन्छ।
ए हजुर हजुर।
अनि भुस हाल्छु अलिअलि। अब अरू खासै भिटामिन तपाईँको बच्चामा दिन्छु, त्यहाँबाट महिना बेला मौका यसो लुतो सुतो होइन, जुका नाम्लेको दबाईहरू बेला मौका भिटामिनहरू दिन्छु, महिना 2 महिना 4 महिनामा।
हजुर। ए महिना 2 महिना 4 महिना त्यसरी दिनुहुन्छ।
हजुर, त्यसरी आफूलाई कहिले सहज पर्छ, भ्याइन्छ, एक्लो मान्छे होइन, अनि गाह्रो छ।
हजुर। गाह्रो छ, एक्लो हुनु पनि एकदम गाह्रो छ है।
हजुर, अनि
अनि तपाईँको परिवार?
मेरो विदेशतिर हो सर।
ए विदेश जानुभएको छ?
हजुर,
ए भनेपछि हजुर।
यहाँ मैले धेरै गर्दा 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 नभएर अब सबैले गरिराखेन, म पनि एकपल्ट ट्राई गर्छु नि त भनेर विदेशतिर लागेँ। अनि म चाहिँ अब ठिकै छ, म नानीहरू सम्हालेर बस्छु। म पनि विदेश गएर फर्केर आएँ, गाई पालेँ, गाई तपाईँको सबै गोठै छु।
ए कति वर्ष बस्नुभयो विदेश?
अब म पहिला तपाईँको 2008देखि 2014सम्म बसेँ, त्यहाँबाट बिचमा 2-3 वर्ष घरमा बसेँ, त्यहाँबाट गएको 6 महिना फर्केर आएँ, त्यहाँबाट गइनँ,
हजुर। ए फेरि जानु भएन? त्यो 6 महिनामा आउँदा घाटा बेहोरेर आउनु पऱ्यो।
घाटा पेरेर आउनु पऱ्यो। त्यहाँबाट तपाईँको त्यति बेला सहकारीहरू घर घरमा पैसा दिन आउने होइन, ऋण झ्याप्पा लिएर गाई पालेँ।
ऋण झ्याप्प। कति पाल्नु भएको थियो गाई?
6-7वटा थियो गाई, तपाईँको 1,10,000 20,000को 15 लिटर 20 लिटर दुध दिने गाई।
हजुर।
त्यो तपाईँको त्यो गाईले 6 महिना मलाई सुहा बनायो, विदेशबाट त बिग्रेर आएको, 6 महिनामा गाईले सुहा बनायो।
त्यसरी गाई किनेर पाल्नुभयो। हजुर।
अनि सुँगुरपट्टि लागेँ। सुँगुरले चाहिँ तपाईँको त्यति बेला पनि सुँगुरमा घाटा भएन, सस्तै हुँदा पनि परिवार चाहिँ पाल्यो होइन, केटाकेटी पाल्यो।
हजुर। हजुर।
अब बिचमा अलिक राम्रो मार्केट आयो, त्यति बेला यसो त्यही डुबेको पैसा त उकास्ने हो होइन,
अहिले उक्सियो त यसले?
यसले ल अब उक्स्यो भन्नुपर्छ। अब
कति डुब्नुभयो तपाईँ ठ्याक्कै गाई पाल्दा?
गाई पाल्दा 14-15 लाख रुपियाँ नि।
14-15 लाख डुब्नुभयो, त्यस पछाडि सुँगुर पालन थाल्नुभयो,
हजुर, सुँगुर पालन थालेँ, सुँगुरले पनि एक लट डुबायो।
एक लाख चाहिँ डुबायो।
अब डुबाएकै हो नि, अब जस लगानी मात्रै उठ्यो सुँगुरले।
लगानी मात्रै उठ्यो है।
हजुर, अनि त्यस पछाडि चाहिँ भनेको राम्रै छ।
हजुर। यो अहिले यतापट्टि छन् नि यी सबै विकासे चाहिँ बङ्गुरहरू,
हजुर, ए क्रस हुन्।
यो क्रस कहाँबाट ल्याउनु हो पाठा?
हजुर, पाठा यो घरकै हो सबै, उतै हो यिनीहरूको माउ।
ए घरकै हो? ए उतै हो?
हजुर, यो ठुलो छ, यो अगाडिको लटको, यो दोस्रो लटको, यो दिदीभाइ।
ए त्यो अघिल्लो लटको त्यो त निकै मसुर भएको रहेछ।
हजुर, त्यो ठुलो चाहिँ अगाडिको लटको।
अलिक उता जाउँ त हामी, निकै मसुर रहेछ नि त
हजुर हजुर, यो हजुर, यसको जोडीहरू तपाईँको पहिला मैले यत्रो यत्रो हुँदै 10,000ले बेचेको, यत्रो हुँदै 10,000ले बेचेको।
यो यत्रो हुँदैखेरि त्यसको जोडीहरू। हजुर।
हजुर, अब अहिले यो डिमान्ड भइसकेको छ 5,000ले लाने भनेको छ मात्रै, 5,000।
5,000 मात्रै? अनि कृषक त अनि मरिहाल्यो नि त त्यसो गर्दा त। अनि
त्यही त। अनि तपाईँको अस्ति वैशाखमा यिनीहरूका बच्चाहरू मैले 7,000 8,000ले बेचेँ
यो परतिर भएका माउका।
यसका बच्चाहरू।
हजुर।
अब अहिले अस्तिको लटमा मैले 4,000 4,500 जम्मा गोटाल त्यसरी बेचेँ।
जम्मा भनेपछि कृषकलाई काहीँ छैन है।
काहीँ छैन क्या कृषकलाई, काहीँ छैन। तपाईँको म एउटा नेपाल सरकारलाई अथवा स्थानीय निकायलाई पनि के भन्छु भने तपाईँको मार्केट एउटा चाहिँ रेट राखिदियोस् अथवा उसले केही किसानको उत्पादनलाई रेखदेख गरिदियोस् होइन।
हजुर। हजुर।
स्थानीय निकायले जस्तो अब एउटा हामीले सुनेको थियौँ अमेरिकाबाट बङ्गुरको मासु ल्याउने भन्ने सरकारले तपाईँको चाहिँ कुरा चल्दैछ भन्ने पनि सुनेका थियौँ।
नीति बनाउँदैछ भन्ने पनि सुनियो।
हजुर, नीति बनाउँदैछ भन्ने सुनेका थियौँ।
हजुर।
नेपालमा बङ्गुर पाल्ने छेत्री, बाहुन, कामी, दमाई, सार्की, लिम्बू, मेचे, कोचे, सन्ताल सबैले पालेका छन् के।
हजुर।
हाम्रो बरु हाम्रो एक्सपोर्ट गरोस्, इम्पोर्ट होइन होइन।
हजुर। हजुर।
हो, त्यसो गरेर पनि हामीलाई गरिब किसानहरूले सुँगुर पालेर पनि जीविकोपार्जन गर्छन्। तर
तर अब त्यो व्यवस्था कहिले होला त?
त्यो व्यवस्था खै हाम्रा यी नेता, बुढा नेताहरूले गर्दैनन्।
गर्लान् जस्तो लागेन।
गर्लान् जस्तो लाग्दैन। अब तपाईँको अमेरिकाले पैसा दियो, उनीहरूले कमिसन खानु पाए, उताबाट इम्पोर्ट गरिदिए, गर्ने भए नीति बनाउनु लागे होइन।
हजुर हजुर,
अब हामी यहाँ किसानहरू मरिरहेका छौँ,
किसानलाई केही छैन।
केही छैन। अब यो मेरो यहाँ तपाईँको बसिरहेको छ मेरो लगभग 2 लाख 3 लाख रुपियाँ, यो 4-5वटा निकाल्नु पर्ने।
हजुर।
यो मेरो 2 महिना अगाडिदेखिको बेच्ने भनेको अब पार्टी छैन,
हजुर, अहिले बिक्दैन।
बिक्दैन।
जस्तो यो दुईटा अहिले तयार भएको, यो दुईटा, ऊ त्यो परको त्यो ठुलो एउटा, हजुर, यताको यो पनि तयार भएको।
हजुर त्यो दुईवटा, हजुर यो दुईवटा तयार। अब यिनीहरू लगभग सबै तयारी हो।
हजुर,
अब गाउँमा पार्टी घुम्दैन, आउँदैन, बोलाउनु पर्छ।
पार्टी नै आउँदैन।
बोलाउँदा पनि खै हो अहिले त सस्तो छ, यहीँ माल फालाफाल छ, अहिले त भ्याइँदैन त हौ, टाढोबाट भाडा तिरेर ल्याउनुपर्छ, त्यस्तो छ पार्टीहरूको भनाइ।
यो तपाईँले योभन्दा अरू बेला अगाडि चाहिँ कहाँ बिक्थ्यो तपाईँको?
मेरो कोही यस्ता ठुल्ठुला तपाईँको काठमाडौँकै पार्टीहरू लान्थ्यो, मेरो 70-80 केजीसम्मका मेरो यही छ एउटा फ्रेस हाउस छ, उसैलाई दिन्छु म, लोकलै फ्रेस हाउस छ हजुर बिर्तामोडमा।
हजुर हजुर। ए अहिले लोकलै छ फ्रेस हाउस कहाँ बिर्तामोडमा? हजुर।
मेरो यिनीहरू पनि सबै उसैले लान्छ। अब अलि राम्रो दाम आउने हो भने उसँग समन्वय गरेर सल्लाह गरेर म दिनु पऱ्यो यति दिने भयो भन्दाखेरि उसले नै भन्दैन, साथी हो गरी खाउँ
ए यो पनि। हजुर। ए ए ए भनेपछि चाहिँ एउटा आपसी सम्बन्ध छ, त्यो हुँदा पनि अब यो माल चाहिँ रहला भन्ने चाहिँ छैन।
होइन, आपसी सम्बन्ध छ छैन होइन, रहँदैन मलाई, किनभने उसको दिनमा 100 केजी जति मासु बिक्छ।
ए भनेपछि दह्रो बिक्दो रहेछ नि त।
यो यिनीहरू चाहिँ अलिक ठुलो पनि भयो, अलिक धेरै मोटो हुन्छ होइन।
हजुर।
अब गाउँको मान्छेले गाउँमा बजारमा खानेमा 1-1 किलो 2-2 किलो गरेर खाने, त्यो हुँदाखेरि चाहिँ तपाईँको यहाँ ससेस बन्दैन उसको फ्रेस हाउसमा होइन, ससेस बनेन, सेकुवा कम्ती जान्छ, त्यो भएकोले यस्तो ठुलोहरू चाहिँ उसलाई अलिक गाह्रो हुन्छ।
अँ ए हजुर। अँ
त्यही भएर बाहिर बेचौँ भनेको पार्टीहरू घुम्दैनन् अहिले।
हजुर, बाहिर फेर पिटेकै छैन।
छैन तपाईँको।
तपाईँको जस्तो नि मैले तपाईँलाई बोल्नु हुँदा हुँदै कुरा काटे जस्तो भयो होइन, तपाईँले अघि मसँग भन्दै हुनुहुन्थ्यो होइन, जस्तो सुरुको लगानी भनेको दुईवटा माउ,
हजुर दुईवटामा हो मेरो
दुईवटा माउले जस्तो तपाईँको एक्ज्याक्टली हुन्छ नि हामीले हिसाब गर्न सक्ने खालको चाहिँ आम्दानी गरेन त यो पेसामा लागिकन?
यो पेसामा मेरो। अब सोचौँ न, यो दुईवटामा उसले मेरो यहाँ भएका त्यहाँ माथि 10-12वटा छ बच्चा 10 किलो 12 किलो 15 किलोका त्यहाँ 12वटा जति।
हजुर। अँ यो अलि मासतिर होइन, ऊ त्यो माथिल्लो गोठमा।
हजुर त्यो, हजुर त्यहाँ त्यो चाहिँ दाइको गाई फार्म थियो, अनि त्यहाँ राखेको छु यहाँ ठाउँ नभएर।
हजुर। ए हजुर।
अनि अब यति भएपछि आम्दानी राम्रै भन्नुपर्छ, राम्रै हो, फापेको पनि हो होइन।
आम्दानी राम्रै भएको हो। हजुर हजुर हजुर।
अब सन्तुष्ट छु भनौँ न दुईवटा माउबाट मलाई यति फैलिएको छ। अब बजार भाउ नहुँदा पनि तपाईँको यतिको बेला अब 18-20 हजार जाँदा पनि राम्रै छ।
राम्रै छ। अहिले कतिको सुँगुर होला यहाँ?
50वटा छ हजुर, मासतिर छ 10-12वटा, अनि यहाँ साना ठुला गरेर 50वटा
50वटा। 50वटा भनेपछि हाराहारी अहिले बिक्रीको लागि तयार भनेको यो ठुल्ठुला 6वटा भइहाले, अरू यो लट पनि भयो 11वटा भनेपछि अहिले 15वटा एकदम तयार।
भइहाले। यो यहाँ 11वटा छन्, 11वटा छन् तयार।
15वटाको जस्तो अरू बेला जस्तो बजार भाउ हुनु भने कति हुन्थ्यो होला?
अरू बेलाको जस्तो पनि 6 लाख जति हुन्थ्यो।
6 लाख हुन्थ्यो।
हजुर अहिले धेरैमा 4 लाख आउँदैन,
अब अहिले कति जति होला? त्योभन्दा माथि आउँदैन, घाटा भयो
घाटा। अब पहिलाको जस्तो बजार थियो भने तपाईँको 6 लाखदेखि 7 लाख आउँथ्यो पहिलाको जस्तो थियो भने।
पहिलाको जस्तो बजार थियो भने है।
अब तपाईँको यो सुँगुरहरूलाई मैले 42-45 हजारमा बेचेको सुँगुर अहिले 30,000 दिँदैन,
30,000 पनि आउँदैन, त्यही पनि बिन्ती गर्नु पर्यो।
आउँदैन, बिन्ती गर्नुपर्छ।
एकदमै एकदमै गाह्रो बनायो है व्यवसायले।
त्यही त हाम्रो व्यवसाय नेपालमा यस्तै छ कि कसैले सुँगुर पाल्यो भने सबैले सुँगुर पाल्ने, अलिकति भाउ बढ्यो भने भत्तै पाल्ने, तपाईँको भाउ छैन भने छोड्ने, सर्लक्कै छोडिदिइहाल्ने।
सर्लक्कै छोडिदिइहाल्ने। हजुर।
त्यो तपाईँले सबैले एउटा रेगुलर हिसाबले पाल्यो भने तपाईँको मार्केट पनि एउटा लेभलले बस्छ कि। अब तपाईँको पोहोर त्यो सुँगुर फालाफाल भयो, त्यति बेला मान्छेले बिक्दैन भनेर पाल्नै छोडे, अलिकति भाउ आयो सबैले पाल्न थाले।
अहिले फेरि सुँगुरै सुँगुर भयो, बिक्न छोडो,
अहिले सुँगुरै सुँगुर त बिक्न छोड्यो। नभए तपाईँको यत्रो सुँगुर बस्दैन थियो नि घरमा त्यति बेला जस्तो हो भने आएर दिने नमस्कार गरेर हजुर यो मलाई दिनु, यति दिन्छु उति दिन्छु होइन, अनि मिलाएर उनीहरूलाई अलिकति फाइदा राखेर उनीहरूले त त्यति बेला तपाईँको ढाड थाम्नु मात्रै ग्राहकलाई आफ्नो ग्राहक नभड्काउनुका लागि मात्रै भए पनि सुँगुर लगेर गए।
लगिजान्थ्यो है। ए भएको त यो
बाख्रा आउँछ अहिले।
आउँछ।
हजुर
ए यो यसरी सुँगुर पाल्दा नि
हजुर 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 भन्नु न,
जस्तो दाना अब त्यो त भएको त,
आउँछ अहिले सामान।
जस्तो दाना तपाईँले अब यो होटलतिरको ल्याएर दिन्छु भन्नुभयो होइन, अब यो दाना दिँदा चाहिँ खर्च चाहिँ छ कि छैन यसमा?
हजुर, खर्च अरू फिट्स दानामा जस्तो छैन।
कति अहिले मासिक खर्च कति हुन्छ तपाईँको?
मासिक खर्च मेरो अलिअलि भुस किन्नुपर्छ, अनि यताउता गाडीको तेल, अटो छ आफ्नै, अटोमा बोक्ने हो।
यही अटोमा?
हजुर, अटोमा बोक्ने गर्दाखेरि 15-20 हजार रुपियाँ खर्च आउँछ।
हजुर, 15-20 हजार खर्च आउँछ।
हजुर,
मुनाफा कति आउँछ?
अब मुनाफा त हाम्रो वार्षिकमा हिसाब हुन्छ, अब
वर्षको ठ्याक्कै कति कमाइन्छ भन्नु न?
8-9 लाख रुपियाँ कमाइन्छ।
8-9 लाख रुपियाँ सबै खर्च कटाएर त्यति बचत गर्न सकिन्छ।
हजुर, कर खर्च कटाएर त्यति बचत गर्न सकिन्छ।
हुन्छ, हामी उता पनि हेरौँ न तपाईँको है।
हुन्छ।
अब यो तपाईँ एक्लै भ्याउनु हुँदो रहेछ है, गाह्रो त गाह्रै छ नि।
हजुर, गाह्रो छ नि त्यही त, तपाईँको विदेशमा 12 घन्टा ड्युटी गरेर गरे जस्तै मेरो खटाइ छ यहाँ अहिलेको।
हजुर, अहिलेको बिहान उठाइ कति बजी हुन्छ?
बिहान तपाईँको चाहिँ अब जाडो मौसम छ, अलिक बिहानै चारो दिने कुरो हुँदैन, त्यसपछि 6 बजे उठ्छु, बेलुका लगभग 7 बज्छ।
हजुर, ए 6 बजी उठ्नुहुन्छ। ए
यिनीहरूलाई चारो पानी हेरचाह गर्दा।
हजुर।
अनि
उता पनि उहाँ पनि रहेछन् नि, यो मासुकै हो?
उहाँ पनि छ दुइटा। हजुर, मासुकै हो।
ए तपाईँ चाहिँ जस्तो अरू चाहिँ बच्चामा लाग्नुभयो, तपाईँ चाहिँ कसरी मासुमा लाग्नुभयो फेरि?
म चाहिँ मलाई अलिक ठाउँ पनि सानो भयो, आफ्नो एरिया अलिक सानो छ, त्यो भएपछि मैले चाहिँ एकमुष्ट अब माउ पाल्दा अलि धेरै पाल्नुपर्छ बच्चा उत्पादनका लागि।
हजुर।
मैले 20-25वटा 30वटा 10वटा पाल्दा पनि मलाई एकमुष्ट रकम आउने भयो होइन।
हजुर
त्यो भएर अब माउ पाल्दा अलिक दाना साना अलि लगानी पनि चाहिने भयो, तिनीहरूलाई त जे दिए पनि खान्छ, बिस्तारै बढ्दा नि आपत भएन होइन।
हजुर।
आफ्नो खुवाइअनुसार त हो हामी सन्तुष्ट हुने।
हजुर।
मैले दाना दिएर तपाईँको दाना दिनको 60 रुपियाँ केजीको दाना दिएर 120 रुपियाँ दिनमा खान्छ, त्यो 6 महिनामा 60 किलोको मात्रै भयो भने म सन्तुष्ट भइनँ नि त।
हजुर, घाटा भयो।
अब यो त जतिसुकै खाओस्, यो भएअनुसारको ल्याएर दिने।
हजुर।
अब मलाई 6 महिनामा 40 किलो मात्रै भयो भने म सन्तुष्ट भएँ कि किनभने घाटा भएन नि त।
घाटा छैन।
मैले दिने 120 रुपियाँको दाना त किनेर ल्याएर खुवाएको छैन।
हजुर।
मेरो कोही होटलमा 1000 1200 दुई चार ठाउँ तिर्नुपर्छ, अनि मेरो गाडीको तेलको खर्च 300 रुपियाँ खर्च हुन्छ होइन, दिनमा 500 रुपियाँ खर्च हुन्छ।
हजुर,
तपाईँको दानालाई यतिलाई खुवाउँदाखेरि दिनको एक बोरा दाना लाग्छ, 3000 त गयो भने मेरो 500 दिन टर्दैछ।
गयो।
त्यो भएपछि 2 महिना 6 महिना पाल्दैन, म 9 महिना पाल्छु,
जस एउटै साइजमा आइहाल्छ।
एउटै साइजमा आयो
हजुर। अहिले तपाईँसँग जस्तो सुँगुर भयो होइन, यो लोकल कुखुरा पनि रहेछ नि, यहाँ 20-25वटा छ अहिले।
त्यही। हजुर हजुर, छ 20-25वटा कुखुरा छ। हजुर,
यसलाई यतिकै थुनेरै पाल्नु?
होइन यहाँ छिमेकीको मकै छर्दै हुनुहुन्छ अनि त्यही भएर।
ए मकै छरेको भएर अहिले थुन्नु भएको।
हजुर, कुखुरा चाहिँ सबै जान्छ, अनि कम्पाउन्ड छैन, कम्पाउन्ड दाजु तिनीहरूलाई खेदाउ खेदाउ
हजुर। ए यो पर पनि सुँगुर फेरि निस्कियो त बाहिर, आज सबै बाहिर निस्किने भए त्यो बन्द गरे भए हुन्थ्यो होला हामीले।
हुन्छ, अहिले पस्छ, खेद्नुपर्छ।
ल यो जस्तो नि एउटा सुँगुरले यसले अब यही सुँगुर अथवा त्यो पर अघि हामीले त्यो 6 महिनाका सुँगुर भन्यौँ नि, त्यसले 6 महिनाको हुन्जेलसम्म कति दाना खायो, कति खर्च भयो त्यसलाई?
हजुर हजुर हजुर, त्यसलाई खर्च त यस्तो हुन्छ, हिसाब हुँदैन कि। जस्तो यो अब होटलको चारो खुवाइन्छ, अलिअलि भुस खुवाइन्छ, कहिलेकाहीँ अब आफ्नै गाउँघरको छ घुरानको कोठेबारीको माने साने खुवाइन्छ, त्यसको यति खर्च भयो भन्ने हुँदैन कि, हुँदैन।
हजुर, त्यसरी हुँदैन है।
तपाईँको दानै खुवाएको भए चाहिँ ठ्याक्कै हिसाब निस्किन्थ्यो, दिनको आधी किलो दाना खायो कि 1 किलो दाना खायो कि होइन, त्यत्रो ठुलो खर्च छैन छैन।
त्यत्रो छैन। ए अब के छ यो?
त्यस तपाईँको दाना खुवाउँदा 40% नाफा हुन्थ्यो भने अब यो होटलको चारो यसरी आफूले झारपात पकाएर के के गरेर खुवाउँदाखेरि भनेको तपाईँको 60%देखि 70सम्म नाफा हुन्छ, त्यति नाफा हुन्छ।
त्यति नाफा हुन्छ है। तपाईँको खोर पनि त्यत्रो धेरै खर्चिलो पनि बनाउनु भएको रहेछ नि त होइन?
म आफैले बनाएको हो, आफै नै यसो आफै लागेर भनौँ न, जस्तो जानेको आफूले जानेको हिसाबले आफै गरेको हो।
हजुर, आफूले जस्तो जानिन्छ। हजुर। ए ल यिनीहरू भित्र गयो।
जा
अब यी पाठा कतिका भए? यी घुम्दै गरेका पाठा 45 दिनका भए यी घुम्दैछन्।
ए 45 दिन। हजुर, घुम्दैछन् यिनीहरू चाहिँ तपाईँको डिमान्ड भइसक्यो। अब यो यही गाउँमै मैले पाठा बजार लगेर मैले 30-40वटा 50वटा एक लटमा त्यतिसम्म उत्पादन गरेँ गाउँमै।
ए यो कहाँ कहाँ जाने भयो यिनीहरू? ए हजुर।
पसिरहन्छ गाउँमै, मान्छे आउँछन्, मान्छेलाई तपाईँको क्वालिटीको पाठा लगुन् न, जस्तो बजारबाट ल्यायो 2 महिनाको पाठा भनिदिन्छ बजारमा, अनि यस्तो गरेर झुन्ड्याएर देखिन्छ, लामो देखिन्छ होइन, खुट्टामा समातेर। अनि भरे ल्याउँदाखेरि पाठा मरो होइन।
हजुर
यहाँ यो पाठा लाने दाइले यो भनिराखेको छ, मेरै दाइ हुनुहुन्छ, उहाँले त्यहाँ कसले छिमेकीले तिनवटा ल्याएको अरे, मरो अरे।
हजुर।
भाइ यो पाठा मलाई जसरी पनि दिनुपर्छ, मैले आफै राख्ने भनेको थियो, अनि मलाई पनि गरी खानु दे, म लान्छु यो पाठा, यहाँको राम्रो छ, मर्दैन, पहिला पनि लानु भएको थियो, अनि उहाँलाई दिइहालेको।
हजुर। हजुर। ए
ठिक छ म अर्को लटको राख्छु, उहाँ पनि छ। अब यिनीहरू बरु अलिक टाइम भएको होइन, चारहरूले पनि पुग्दैन, अनि त्यो भएर उहाँलाई दिइहालेको।
हजुर। हजुर। कति वर्षको हुनुभयो तपाईँ?
म 40 क्रस गरेँ।
40 क्रस गर्नुभयो।
हजुर।
अब यो पेसो कहिलेसम्म गर्नु?
अब लगभग यो पेसा चाहिँ मेरो पर्मानेन्ट जस्तो सोचिराखेको छु। अब समयले कता डोर्याउँछ, समयले कहिले कता कहिले कता कहिले कता डोराइरह्यो अहिलेसम्म होइन। अब 4-5 वर्ष भयो यहाँ चाहिँ एकदम यसैलाई गर्ने भनेर आत्मसात गरेर चाहिँ गर्दैछु।
थान्को लाग्यो होइन? हजुर।
अब यसलाई नै मेरो चाहिँ सोचाइ हो। अब उतार चढाव आइरहन्छ जिन्दगीमा, तर यसलाई निरन्तरता दिने भन्ने सोच हो होइन।
हजुर हजुर।
अब भविष्यमा के हुन्छ गर्दै जाँदा।
यो अब यो 40 कटुन्जेलमा, 2 कोरी कटुन्जेलमा होइन, के लाग्छ यो जिन्दगी चाहिँ के रहेछ भन्ने बुझ्नुभयो अहिलेसम्म?
दुई कोरी हजुर कटियो। जिन्दगी चाहिँ के हो भन्दा पनि हामीलाई जुन भगवान्ले लोभ लालच यो गर्नु त्यो गर भनेर दिएको हुन्छ नि, यो चाहिँ एउटा टाइम पास जस्तो लाग्यो के अहिले आएर बुझ्दा।
अहिले आएर बुझ्दा।
किन हामीलाई लोभ छ, लालच छ, ला त्यो बितो यो गर्छु त्यो गर्छु, भोलि मरेर लाने त केही होइन होइन, मरेर लाने त हामी जस्तो जन्म्यौँ त्यस्तै जाने हो नि त।
हजुर। हजुर।
तर यो भगवान्ले नदिएको भए चाहिँ हामी हाम्रो आफ्नो आयुसम्म कट्नुलाई गाह्रो हुन्थ्यो कि हामी बसिरहेर भएन नि त।
हजुर।
हामी एक दिन काम नभएर बस्यौँ भने कति छटपट हुन्छ होइन।
हजुर।
यो भगवान्ले लोभ लालच दिएर हामीलाई एउटा टाइम पास रहेछ क्या यो जिन्दगी भनेको। यो काम यता चाहिँ यति कमाउँछु उति कमाउँछु, अरब कमाउँछु खरब, हाम्रो पो छैन त्यो सपना होइन। कमाउनेहरूको त छ नि त, ठुला धनाढ्यहरूको अरबपतिहरूको त अझै चारवटा अरब थप्नु पाए कति हुन्थ्यो होइन।
हजुर। हजुर।
तर हामीलाई चाहिँ, मलाई चाहिँ यो जिन्दगी साधारण चलोस्, मरिलानु केही छैन होइन।
हजुर।
अब साह्रो गाह्रो पर्दा कसैलाई हात थाप्नु नपरोस् भन्ने त्यति हो कि सोच। मलाई त्यस्तो जिन्दगी धनी नै हुनुपर्छ, अरबौँ कमाउनुपर्छ भन्ने चाहिँ लागेन लागेन होइन।
त्यस्तो लागेन है। अहिले घर परिवार सङ्ख्या कति हुनुहुन्छ, छोराछोरी सबैजना गरेर?
मेरो दुईवटा छोरी छन्, अनि आमा हजुरआमा हुनुहुन्छ, बुवा हुनुहुन्छ,
हजुर। ए जस
त्यति हो। काम गर्ने म एउटा छु,
यो पेसा धान्ने तपाईँ
यो पेसा धान्ने म छु।
कहिलेकाहीँ त नि काम गर्दै जाँदाखेरि चाहिँ वाक्क दिक्क लाग्छ लाग्दैन हो?
हजुर
हुन्छ नि कहिलेकाहीँ यसो चाहिँ नि व्यवसाय पनि जस्तो अब अहिले नै पनि होइन, सुँगुर खासै नबिकेको, सोचे जस्तो दाम नआएको हुन्छ नि, एउटा काम गर्दै जाँदाखेरि कहिलेकाहीँ उतार चढाव आउँछ नि।
त्यस्तो हजुर त्यस्तो पहिला पहिला चाहिँ लाग्थ्यो, अब अहिले लाग्नु छोड्यो कि। केही न केही निरन्तरता दिइरहनुपर्छ, यसलाई निरन्तरता दिइरहनुपर्छ, एक दिन हुन्छ, रोपिराखे फल्छ भन्ने चाहिँ सोच आउनु थाल्यो क्या अहिले चाहिँ।
अहिले लाग्नु छोड्यो। अहिले चाहिँ
पहिला चाहिँ त्यस्तै भयो, अब विभिन्न व्यवसाय गरियो, विदेश गइयो, तपाईँको अटो किनेर चलाइयो, कोरोना लाग्दियो, कोरोनाले भएन, अटो पनि घाटा खाएर बेच्यो, गाई पाल्यो, त्यस्तै भयो।
हजुर। हजुर।
अनि अब अहिले चाहिँ यसलाई चाहिँ निरन्तरता दिने हो, गरिराख्ने, तपाईँको यसो खर्च चल्दै गर्छ, हुँदै गर्छ।
हुँदै गर्छ।
यिनीहरू आखिर बिकेन भने अब मलाई यो अस्ति तपाईँको मैले यो दुध 4 महिना अगाडि निकाल्नु पर्ने होइन, मलाई छटपट हुन्थ्यो नि त, मलाई छटपट छैन क्या, अब बसिरहन्छ।
हजुर हजुर।
आखिर मैले त्यतिको बढ्दै गर्छ, मासु लाग्दै गर्छ, पैसा स्टक हुने न हो, अरू केही होइन नि।
बढ्दै गर्छ, मासु लाग्दै गर्छ।
अब आफ्नो हातमा परेको भए कतै लगानी गरिन्थ्यो, बढ्थ्यो होला।
हजुर।
अब यो थोरै बढ्ला, बसिरहन्छ, छँदैछ
यी छँदैछ भनेपछि त्यत्रो चिन्ता पनि छैन।
छैन। अहिले व्यापार चलेन भनेर त्यत्रो चिन्ता छैन।
तपाईँले यिनीहरूलाई नि जस्तो यो औषधि उपचार चाहिँ के के गर्नुहुन्छ, के के दिनुहुन्छ?
हजुर यिनीहरूलाई तपाईँको आफ्नै घरको पाठा उत्पादन हो, तपाईँको सानो सानोमा आइरनहरू दिनुपर्छ, आइरन, त्यहाँबाट भिटामिन, जुकाको औषधि, हजुर त्यति हो, केही परेन।
हजुर। अरू केही दिनु पर्दैन?
अनि कहिलेकाहीँ भिटामिन दिन्छु, हजुर भिटामिनहरू कहिलेकाहीँ इन्जेक्सनबाट दिँदा नि हुन्छ।
हजुर। ए भिटामिनहरू चाहिँ दिनुहुन्छ यिनीहरूलाई? हजुर।
तपाईँको खुवाउने चारोमै ल्याएर दिँदा नि हुन्छ।
आफै दिन थाल्नुभयो,
हजुर, आफै दिन्छु म त्यो इन्जेक्सनहरू।
सिकिसक्नुभयो, यो भनेपछि कामले सिकायो।
हजुर, कामले सिकायो। अब तपाईँको कसो त्यसरी सिरिन्ज समात्नै डर हुन्थ्यो होइन, अहिले तपाईँको भित्र पस्ने ठ्याक ठ्याक तानेर ठ्याक्क कसरी हान्नुपर्छ, त्यो कति बेला उफ्रिन्छ त्यो सबै थाहा भइसक्यो तपाईँको।
हजुर। हजुर। यिनीहरूको पुच्छरहरू काट्नु भएन?
यो काटिनँ मैले, यो बेच्ने भनेर नकाटेको। तपाईँको लोकलको चाहिँ फेरि बजारतिरका मान्छे बजारमा किन्न आउनेले पुच्छर काटिएको रहेछ भन्ने मैले एकपल्ट बजारमा थाहा पाएँ।
ए ए ए हजुर।
अनि यो पुच्छर काटिएको लान्न भने कि,
ए पुच्छर काटेको खासै लानु भएन?
हजुर लगेनन्। अनि मैले है गाउँमा बेच्नुलाई पुच्छर नकाटी बेच्ने भनेर, अनि पछि यो बुचोको चाहिँ काटेको छ पछि खसी पार्दा, अनि बोनीको चाहिँ काटेको छैन।
हजुर। भुनीहरूको चाहिँ काट्नु भएन?
अनि रहको मैले आफै पालेँ, अब कति म थेग्न सक्छु भनेर त्यति मात्रै बेचेँ।
हजुर।
त्यहाँबाट यताको चाहिँ रहको चाहिँ मैले राखेँ।
हजुर।
अनि त्यो पनि पाल्ने भनेर सबै पुच्छर काटिसकेको थियो। दाइले माग्नुभयो, ठिक छ लानु, मेरो उँभो पनि छ, अब यिनीहरूलाई पनि चारो पुग्छ यिनीहरू निकालेपछि, त्यही भनेर अनि त्यो दिइपठाएँ।
हजुर। दिइपठाउनु भयो।
अब लानुहुन्छ, यो 7 गतेतिर लानुहुन्छ।
हजुर। यो जस्तो नि मैले सुनेको यसरी जुन तपाईँहरूले अघि तपाईँले यो होटलको चारोहरू खुवाउँदै हुनुहुन्थ्यो होइन, यसो चारो खुवायो भने चाहिँ सुँगुरहरू अलि बिरामी हुन्छ, अलि रोगिन्छ अरे भन्ने पनि सुनेको थिएँ मैले, त्यो चाहिँ हो कि होइन?
हजुर, खोइ कसै कसैले भन्छन् होइन, अहिले तपाईँको होटलमा कहीँ पाइँदैन।
हजुर।
तपाईँको होटल घर अलिअलि अलिअलि सबतिर मान्छे बाल्टी ड्रम बोकेर, अटो, तपाईँको हात्ती गाडी, साइकल सब बोकेर हिँड्छन्।
हजुर।
मलाई चारो थोर भयो, यो चाहिँ होटलमा गएर कुरा गर्नु पऱ्यो भन्यो भने अर्कैले लान्छ भाइ, कति दिन्छस्, त्यस्तो डिमान्ड हुन्छ कि। अब तपाईँको होटलतिर जाँदा पनि अहिले सब डिमान्ड छ क्या होटलमा, पाइँदैन, कहीँ पाइँदैन।
हजुर।
तपाईँको होटलमा गएर त्यहाँ तपाईँको चारो के गर्नुहुन्छ भन्यो भने फलानाले लान्छ, तपाईँ लाने भए कति दिने हो, त्यसरी डिमान्ड गर्छन् के, कति दिने।
तपाईँले महिनाको सबभन्दा धेरै कति तिर्नु परेको छ?
मैले 1500 तिर्छु, 2 बाल्टी एभ्रिडे 2 बाल्टी हुन्छ, 1500 रुपियाँ दिन्छु।
1500। हजुर। हजुर।
होटलको राम्रै चारो हुन्छ।
1500देखि सबभन्दा तल्लो कलम कतिसम्म तिर्नुपर्ने ठाउँ छ तपाईँको?
ठाउँ मेरो 500 छ।
500को पनि छ।
हजुर, त्यहाँ फ्राई राइसहरू तपाईँको अब त्यस्तै राम्रो हुन्छ चारो,
ए भनेपछि त्यो 500 पनि मजाको दामी आउने रहेछ त होइन?
दामी आउँछ। दिनको एक बाल्टी हुन्छ त्यहाँ चाहिँ, एक बाल्टी 20 लिटर बाल्टीको एक बाल्टी राम्रो झोल बिनाको चारो हुन्छ।
ए हजुर। ए ए ए ए अँ
फ्राई राइसहरू तपाईँको अब लेग पिसहरू त्यस्तो अब जति पनि
त्यो चाहिँ हजुर।
वेस्ट भएको खानेकुराहरू त्यहाँ हुन्छ।
भनेपछि यी त फ्राई राइस खाने सुँगुर भन्दा पनि पो हुने भयो त।
हुन्छ, तपाईँको सबै थोक हुन्छ त्यसमा। अब होटलको चारो भने जति आफूले खाएर बचेको कुरो सबै त्यहाँ हालिदिन्छन्,
हजुर। यसो सँगैका साथीभाइहरू हुनुहुन्छ नि, अब कोही कता हुनुहुन्छ होला, कोही कता हुनुहुन्छ होला, आफ्ना दामले होइन के भन्नुहुन्छ यसो भेट हुँदाखेरि?
सबै खान्छ। हजुर हजुर, दामाले छन् कता होइन, ठिक छ गरेको हो, एक्लो मान्छेले राम्रै गर्नुभएछ भन्छन्, भ्याउनु भएछ, काम गर्न चाहिँ खट्नु हुँदो रहेछ होइन, ठिकै छ, राम्रो छ, गर्नुहोस् अझै, हौसला दिनुहुन्छ उहाँ साथीभाइहरूले,
त्यसो भन्नुहुन्छ है? हजुर। जस उठेदेखि नसुतुन्जेलसम्म भ्याइँदैन।
भ्याइँदैन। अब
अब जस चारो ल्याउनु भयो अघि, यो दिनुभयो होइन,
हजुर दिएँ। अब यो खोर सफा गरेको छैन, अब यसलाई सफा गर्ने
ए अब यसलाई सफा गर्नुपर्छ। ए कतिचोटि सफा गर्नुहुन्छ यो?
म दिनमा एकचोटि
एकचोटि अब गर्नुहुन्छ?
हजुर अब गर्छु।
आज नभ्याएर ढिलो भयो?
आज ढिलो भयो, आज ढिलो भयो।
ए ए
अब यसलाई तपाईँको सर्लक्क चारो दिइसकेर चारो खाँदै गर्छ, म सर्लक्क सफा गर्छु।
हजुर।
अनि तपाईँको आफ्नो व्यवहारको बारेमा कतै साथीभाइ इष्टमित्र त्यता पनि भ्याउनु पर्ने हुन्छ। यो दिउँसोको 2-3 घन्टाको टाइम हुन्छ, त्यति बेला जाने हो, कता के काम छ।
हजुर। अब बजार जानुपर्छ पर्दैन अहिले?
अब आजलाई पर्दैन, आइसक्यो।
ए आजलाई आइसक्यो। ए भनेपछि चारो चाहिँ तपाईँले जस्तो यो ल्याउनु भयो होइन, दैनिक ल्याउने अनिवार्य ल्याउनु पर्यो।
हजुर हजुर हजुर, अनिवार्य ल्याउनु पऱ्यो, नभए त सुँगुर व्रत
ए सुँगुर व्रत बस्यो भने त मोटाएन, रिसाउँछ।
मोटाएन। म सकुन्जेल गर्ने हो, सकिनँ भने साथीभाइलाई ल्याइदिए है भनेर त्यसो पनि हुन्छ।
ए त्यसो पनि हुन्छ कहिलेकाहीँ?
अब अटोवाला साथीहरूलाई ल्याइदिए है भन्दाखेरि ल्याइदिन्छन्।
ए साथी ए ए ए
अब गाह्रै भयो, सकिएन भने त भन्नु पनि पऱ्यो नि त।
हजुर।
अब उनीहरूको भाडा दियो, ल्याइदिन्छन्।
ए अब तपाईँसँग यो तपाईँको व्यवसाय पनि हेरियो है, तपाईँसँग भएको सुँगुरहरू सबै देखियो, एकदमै खुसी लाग्यो, तपाईँसँग कुराकानी पनि भयो।
हजुर हजुर,
मैले तपाईँलाई सोध्न छुटेका र तपाईँलाई भनौँ लाग्ने केही कुराहरू छन्?
त्यस्तो केही छैन। अब भन्ने कुरो भन्ने होइन, व्यवसाय यस्तै छ।
हजुर।
अब गर्दाखेरि सबैले निरन्तरता दिनुपर्छ, व्यवसायमा पर्ने रहेछ होइन।
हजुर हजुर, आफूले सिकिरहेछ।
अब मैले सिक्दैछु भर्खर, निरन्तरता दियो भने केही हुने रहेछ।
हजुर
अब मैले त्यस्ता यस्ता व्यवसायहरू धेरै, अब जस्तो विदेश जाने क्रम भयो, अटो किनेर चलाउने क्रम भयो, गाई पाल्ने होइन, कुखुरा पाल्ने, सबै थोकबाट म बुझिसकेँ कि।
हजुर। ती सबैमा घाटा खाएर।
अब यो चाहिँ हजुर सबैमा घाटा खाएर अब यो चाहिँ निरन्तरता दिने, हातखुट्टा चलुन्जेलै गर्ने भन्ने मेरो सोच छ।
हजुर, भनेपछि सुँगुरले उकास्यो समग्रमा भन्दा जीवन चलायो
हजुर हजुर, जीवन चलायो, उकास्यो भन्दा पनि जीवन चलायो।
होइन? त्यो उकास्यो पनि तपाईँको 15-20 लाख रुपियाँ ऋण तिर्दियो।
हो,
अब अहिले पनि तपाईँको 8-10 लाखको सुँगुर यहीँ छ, तुरुन्तै बेच्दा पनि होइन?
छ छ हजुर छ, चलायो चलायो,
भनेपछि यसले जीवन मजाले चलायो। भनेपछि तपाईँ यो पेसामा खुसी हुनुहुन्छ?
खुसी छु। खुसी हुनु पनि पर्दो रहेछ के।
खुसी हुनुपर्छ है।
मान्छेको सपनाहरू त अब ठुलै हुन्छ होइन, तर आफ्नो भाग्यमा कति छ, कर्ममा कति छ, जसै गर्दा नि त्यो आफ्नो भागमा जति मात्रै पाइन्छ के भन्ने कुरो पनि मैले बुझेँ।
हजुर, बलि बल गरेर पनि हुँदैन।
यो तपाईँको 20 वर्षदेखि आएर यो 20 वर्षको पिरियड जुन छ, 20 वर्षको उमेरदेखि बल्ल व्यवहार थाहा पाउन थाल्यो, त्योबाट अहिले आएर अरू 20 वर्षमा त्यो कुरो पनि थाहा पाइयो कि के हो, सब बुझियो।
हजुर हजुर, जिन्दगी के हो भन्ने सब बुझियो।
तपाईँको म यति गर्छु उति गर्छु भन्दा भन्दै तपाईँको हुँदैन रहेछ के। आफ्नो भागमा जति छ त्यति कसै गरेर पनि
हजुर हुन्छ नै।
हुन्छ, हुने रहेछ।
भनेपछि धेरै बल नगरौँ, कर्म गरौँ, आशा नगरौँ।
कर्म गरौँ, आशा नगरौँ।
हुन्छ, समय दिनुभयो तपाईँलाई धेरै धन्यवाद।
हुन्छ, हस् हस्, धन्यवाद धन्यवाद।
साथै तपाईँसँग चाहिँ जस्तो अब यो मासुको बङ्गुरहरू सुँगुरहरू तयार रहेछ होइन, कसैलाई यो चाहियो भने तपाईँलाई कसरी सम्पर्क गर्ने होला?
हजुर
तपाईँको सम्पर्क नम्बर दिनुहोस् न,
हुन्छ।
भन्नु न।
9815 020 30 4
हजुर, 020 30 4।
4।
कसैलाई यो चाहिँ सुँगुरहरू चाहियो भने तपाईँलाई सम्पर्क गरेर अनि अगाडि बढ्दा भयो।
हजुर भयो। हजुर हस्, धन्यवाद।
हस्, धन्यवाद है।
हस्।